चामल
ए बिचरा।
चामल हाल्यो नि मजाले, एकजनाले भात खायो भने एकचोटिमा सकिने चामल छ, एकचोटि नै।
एकचोटिमा सकिन्छ हो।
बुझ्नु, मैले दिएको पैसाले चाहिँ एक बोरा चामल ल्याइहाल्नु ल। ल, अनि
आफन्तले पनि हेप्छ पैसा नभएपछि।
आफन्तले नि हेर्छु के भन्छ
के भन्नु, फोन गर्दा फोन उठाउँदैन, सापट्टि माग्दा दिँदैन, ऋण माग्दा पनि दिँदैन। अहिले चाहिँ जब भिडियो भाइरल भयो त्यो बेला चाहिँ भिडियो डिलिट गर्न बाबु म दिन्छु बुढोको पैसा फिर्ता देऊ भन्नुहुन्छ।
ल। यो मेरो 20,000 फेरि ल, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 27,500 सहयोग गरेका छौँ। कहाँनिर कुन घरमा?
ए यता।
त्यहाँनिर फ्याक्ट्रीमा रहेछ बिचरा।
यता पो रहेछ। ए।
प्रकाश भुजेल जस्तो पनि लागेको त मलाई त यहाँ त। र त्यस्तो पो देखेको छु मैले त प्रकाश भुजेल। ल नमस्ते हजुर, लु हजुरलाई लु लु एकदम लु आमामा हजुर, लु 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 धन्यवाद लु हजुरलाई, स्वागतम छ हाम्रोमा है है।
हात मिलाउनु न, तपाईँ मेरो बुवा जस्तो मान्छे, हात मिलाउनु।
ए ल।
एक महिनाको बच्चा लिएर हेर्नु त, बस्छ नानी, यति सानो बच्चा लिएर म भएर जानु भएको थियो। मैले सामाजिक सञ्जालमा राखिदिएको थिएँ। धेरै देश विदेशबाट बच्चालाई चाहिँ बच्चाको होइन माया लाएर धेरैले हामी सहयोग गर्छौँ, उहाँहरू कहाँ हुनुहुन्छ नम्बर दिनुहोस् न भन्ने चाहिँ एकदमै बेसी नै आउनु भएको छ। हाम्रो अफिसको मोबाइलमा पनि लगभग 200-300 जनाले कल गरेको छ। अनि म चाहिँ वास्तविकमा बहिनी पीडित हो कि होइन, दुःख पाएको हो कि होइन, यही परिस्थितिले पनि देख्न सक्नुहुन्छ है। बिचरा एउटा दराज छ, भुइँमा कार्पेटहरू ओछ्याएको छ। र अनि यतिखेर चाहिँ मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट फेरि पनि हामीले यतिखेर फेरि 20,000 रुपियाँ सहयोग गर्न छौँ। अहिलेसम्म हामीलाई हालिदिन्छु भन्ने चाहिँ धेरैजना छन्, तर म चाहिँ के भन्छु भने बहिनीको नाममा जसले पैसा हालिदिनुहुन्छ त्यो चाहिँ मेरो नाममा हालिदिए पनि मैले चाहिँ फलानाले यति पठायो भनेर मैले सामाजिक सञ्जालमै बोलेर दिनुपर्छ। मैले खुसुक आएर बहिनीलाई दिन मिल्दैन होइन। बहिनीलाई यदि मैले पैसा जसले जहाँबाट पठाए पनि र बहिनीको खातामा पठाए पनि तपाईँहरूले चाहिँ पैसा पाइसकेपछि मात्र तपाईँहरूले चाहिँ हामीले सामाजिक सञ्जालमै राखिदिनेछौँ। तपाईँले गोप्य दान गर्नुहुन्छ भने बहिनीको यहीँ कलेज बुद्धचोक मेडिकल कलेज यहाँनिर चाहिँ बहिनी बस्दो रहेछ बिचरा। यति सानो बच्चा बोकेर हिजो रुँदै 20 रुपियाँ पैसा थियो अरे खल्तीमा, 10 रुपियाँको मास्क किनेको 10 रुपियाँ थियो भनेर रोएपछि मलाई एकदम दुःख लाग्यो। अनि मैले चाहिँ 7,500 रुपियाँ मैले उहाँलाई दिएँ। अनि त्यहाँपछि मैले एउटा भिडियो बनाएर राखिदिएको थिएँ। अनि कतिजनाले चाहिँ यो भिडियो डिलिट गरिदिनु होइन, हामी सहयोग गरिदिन्छौँ, तपाईँहरूको 7,500 पैसा म पठाइदिन्छु होइन। हिजो बहिनीले 1,000 मागेको थिएँ, कसैले दिएन होइन बुनु, माग्दा कसैले दिएन है।
हजुर, माग्दा कसैले दिएन। अहिले चाहिँ भिडियो हालेपछि सबै डिलिट गर्नु बाबु म दिन्छु पैसा।
बिचरा हेर आँखाबाट आँसु आइरहेछ है। एउटा एक महिनाको बच्चाको आमालाई त्यो पीडा थाहा हुन्छ, कति खान मन लागेको थियो होला।
बिचरा त्यो।
हिजो मैले दिएको पैसाले के के ल्याउनु भयो?
मैले बहिनीले 1500 ऋण तिर्नु थियो त्यो
बहिनीको 1500 तिर्यो, किन रोएको? हामी छ नि, रुनुहुन्न ल, हामी छौँ नि है, रुनु हुँदैन है। अनि त्यहाँपछि अरू खानेकुरा के ल्यायो?
अर्को त केही ल्याएको छैन, राखेको छ। बेलुका बुढो ल्याउनु भएको छ तरकारी, अर्को अनि कोठा भाडा तिर्नुपर्छ भनेर राखेको।
कोठा भाडा तिर्छु भनेर राखेको छु।
हजुर।
त्यो भाइ त्यो ब्याग दिनुहोस् त मलाई।
ल।
1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20,000।
त्यो त लाइट।
यो कसैले सहयोग गरेका छैन। यो हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सचिव सुनिता थापाज्यूले पनि हाम्रो उज्जवल बस्नेत हाम्रो टिमले हिजो बेलुका हामीले कुरा गऱ्यौँ। उज्जवल बस्नेत लगायत होइन हाम्रो कृष्ण बस्नेत र हाम्रो सुनिता थापा हामीले कुरा गऱ्यौँ। हामीले यति चाहिँ यो बहिनीलाई अझै सहयोग गर्नुपर्छ भनेपछि हामीले 20,000 रुपियाँ फेरि राति राति नै निर्णय गरेर 20,000 रुपियाँ हामीलाई बहिनीको नाममा धेरैले सहयोग गर्छु भने होइन, तर गरिदिन्छु भन्ने मात्र छन्, तर गरिदिएको छैनन् अहिलेसम्म, पक्कै गर्ने छन्। यो बहिनी रुँदै आएको थियो, 10 रुपियाँ पैसा मैले पनि गर्ने थिइनँ, 10 रुपियाँ पैसाको मास्क किने दाइ, 10 रुपियाँ पैसा मेरो झोलामा छ भने मैले झोलै खोलेर हेर्दाखेरि 10 रुपियाँ बाहेक र एउटा मोबाइल बाहेक त्यो मोबाइलमा देखिँदैन, नभए अहिले पनि मेरो फेसबुक लाइभमा मैले प्रत्यक्ष देखाएको थिएँ। यो 20,000 फेरि बहिनीको लागि हिजो दिएको 7,000 कठै भएर 1,500 अरूलाई दिनु थियो तिरे, अनि बाँकी चाहिँ कोठा भाडालाई राखेको छ।
हजुर।
अनि खानेकुराहरू के के छ अहिले?
खानेकुराहरू केही छैन।
के के छ? ल यो मेरो 20,000 फेरि। ल नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 27,500 सहयोग गरेका छौँ। र पक्कै नै यो श्रद्धालु भक्तजनहरूले कतैबाट दयालु होइन, कसैलाई भनौँ न एउटा मनमा लागेको छ, कसैलाई हामी दुखीलाई सहयोग गर्छौँ भन्ने सोच र विचार भएको मान्छेहरूले पक्कै नै सहयोग गर्नेछन्। अनेक थरी कुराहरू उठाउँछन्, भिडियो किन हाले, परिवारहरू गाउँको मान्छेहरूले पनि त्यसो भन्थे होइन। कतिले त हामी दिन्थ्यौँ नि त्यो झाँक्रीको 7,000 पैसा फिर्ता देऊ, किन त्यो भिडियो डिलिट गर भनेर हाम्रो अफिसको मोबाइलमा फोन आइरहेको छ। अनि म चाहिँ के भन्छु भने हिजो यो बहिनी 10 रुपियाँ बोकेर मेरो आश्रममा बिचरा मलाई हेल्प गरिदिनु भनेर आएको थियो, त्यो बेलामा किन नहेरेको त होइन? 1,000 रुपियाँ साबट दिएको भए नि बिचरा यो बहिनीको अहिले कति महिनाको भाडा तिर्नु छ बुनु?
अहिले एक महिना।
एक महिनाको यो घर भेटी
उहाँलाई त मानसिक सन्तुलन गुमाएको भन्ने पनि आरोप लागेछ होइन, हेर्नुहोस् त बिचरा।
त्यस्तो त्यस्तो आएर हेर्नु त मान्छेलाई यस्तो नि त, कोही मान्छेले मलाई सहयोग गर्दै भन्यो भने परिवारहरूले बाउला भनिदिन्छन्, त्यसको दिमाग छैन होइन, त्यसले जे पनि बोलिदिन्छन् भन्ने यो समाज यही त हो नि होइन। उसलाई अहिले राम्रो अब अमेरिकाबाट, अस्ट्रेलियाबाट, हङकङबाट हामी सहयोग गर्छौँ त्यो बहिनीलाई भनेको छन् होइन। पक्कै नै होइन सहयोगी भावनाहरूले यो दुःख बुझेर सहयोग गर्नेछन्। र प्रकाश भुजेलले के गर्छ भन्दा यस्तै दिनदुखीहरूलाई सेवा गर्छ। यो हेर्नु न उहाँको अब यहाँ कतिको उहाँ भिआइपी मान्छे हो, कतिको होइन एकदम राम्रो मान्छे हो भने यहाँबाट थाहा हुन्छ नि उहाँको परिस्थिति देखेर। हेर्नु त यहाँनिरको खोटाहरू, खाटहरू, यहाँको ओछ्याउने कुराहरू देखेर नै उहाँ धनी हो या गरिब हो त उहाँलाई नै थाहा हुन्छ। यो भिडियो हेरेर सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, म त्यही खुसी छु अहिले।
दिदी के भन्नुहुन्छ, काखमा बच्चा बोकिराख्नु भएको छ, गुरुले 27,500 रुपियाँ आफ्नो व्यक्तिगत तर्फबाट अथवा झाँक्रीको यो समूह जति उहाँले तान्त्रिक झाँक्री सङ्घ चलाइराख्नु भएको छ, सङ्घको तर्फबाट दिइसक्नु भएको छ, के भन्न मन लागेको छ? काखमा बच्चा बोकेर अघि भावुक पनि हुनुभयो, के छ गुरुलाई भन्नुपर्ने?
जिन्दगी के रहेछ, गरिब हुने जिन्दगी चाहिँ के रहेछ भन्नु?
अनि
गरिबी त अब यस्तै हो। अब आफन्तले पनि हेप्छ पैसा नभएपछि
आफन्तले नि हेर्छ के भन्छ,
के भन्नु, अब फोन गर्दा फोन उठाउँदैन, सापटी माग्दा दिँदैन, ऋण माग्दा पनि दिँदैन। अहिले चाहिँ जब भिडियो भाइरल भयो त्यो बेला चाहिँ भिडियो डिलिट गर्न लगाऊ, म दिन्छु गुरुको पैसा फिर्ता देऊ भन्नुहुन्छ।
त्यसो भन्छ है।
हजुर
त्यतिसम्म मान्छेहरूले त्यस्तो भन्यो।
हजुर त्यस्तो।
तपाईँलाई हिजो अप्ठ्यारो पर्दा कसैले दिएन, माग्न पनि गयो
हजुर माग्न पनि गएको, ऋण मागेँ मलाई यसो आन्टीले चाहिँ दिनुभयो, 1000 सापटी दिनुभयो।
आन्टी 1,000, आन्टी
हजुर मैले 1000 मागेको, 1000 सापटी दिनुभयो।
अनि त्यो आन्टीलाई 1,000 दिनुभयो।
5 दिन छैन, आज दिन्छु भनेर बसिरहेको छु।
आन्टी कहाँ हुनुहुन्छ?
आन्टी माथि पसलमा हुनुहुन्छ।
पसलमा हुनुहुन्छ।
हजुर
1,000 आन्टीसँग सामान मागेर के किन्नु भयो त्यसले चाहिँ?
तरकारी 5 दिन पुरा तरकारी खायो,
5 दिन पुरानो तरकारी के किन्नु?
मासु बिहान बेलुका 100-100 रुपियाँ ल्याएर खायो।
100-100 रुपियाँको मासु। सुत्केरी बेलामा यतिखेर खाने कुराहरू छैन होइन भने 1,000 रुपियाँ एउटा आन्टीलाई मागेको, त्यहाँ चाहिँ कोठा भाडा पैसा तिर्नु छैन।
बिचरा त्यही त।
लास्टमा केही सिक्न लागेपछि उहाँ म भाटा पुग्नु भएको थियो। अनि मैले यसो हेरेँ, मैले उहाँको लागि दिएँ होइन, मैले बच्चाको लागि दिएँ।
हो
यो पैसा मैले यो बहिनीको लागि दिएँ होइन, मैले बच्चाको लागि दिएँ। किनकि आमा बाँच्यो भने बच्चा बाँच्छ होइन।
हो हो।
गरिबी दुःख भनेको त्यो गरिबलाई मात्र थाहा हुन्छ कि धनीलाई कहाँ थाहा हुन्छ र। यो व्यथा लाएको छ, खाएको छ होइन, हेर्दाखेरि राम्रो देखिन्छ, चार हात खुट्टा छ होइन, मान्छेले त भन्न सजिलो छ, तर दसैँमा दसैँ न बसै भएको छ नि अहिलेको समयमा होइन। उसको बुढा बिचरा गाडी चलाउँछ अरे, के गाडी चलाउँछ?
माइक्रो।
माइक्रो 100 रुपियाँ 150 होइन, त्यो कति त्यसले कति नै खान पुग्ला र
माइक्रो सानो चलाइन फरौँ।
त्यही त बिचरा।
होइन। हिजो मैले भिडियो हालिदिउँ भने हजुरले जे गरे पनि गर्नु भनेर मलाई फोन गरेको थियो कि उसको परिवारले भने होला आफन्तहरूमा ठेस पुग्न जाला उसको परिवारहरूलाई होइन। म चाहिँ के भन्छु भने तपाईँले आएर उहाँलाई सहयोग गरिदिएको भए आज यतिसम्मको हामीले सहयोग हामी कसैलाई लिनै पर्छ, भिडियो हालिदिनै पर्छ भन्ने होइन। हामीले त यो देखाइदिएको हौँ, मैले यति गरेँ तपाईँ पनि गरिदिनुहोस् भनेर हामीले देखाइदिनु, यो नै मेरो दायित्व हो। नेपाल तान्त्रिक झाँक्री सङ्घले यति मात्र होइन, हामी पछिसम्म उहाँलाई फलोअप गरिराखेको छौँ।
केही भनिदिनुहोस् न उहाँको बारेमा, अब कस्तो लाग्यो? अब आश बोकेर जानुभएको थियो, ठुलो आशा पाउनु भएको छ, भरोसा पाउनु भएको छ, अब काखमा भएको बच्चाले पक्कै पनि न्याय पाएको छ, के छ गुरुलाई भन्नुपर्ने हजुरले?
गुरुलाई अब धेरै धेरै धन्यवाद।
फेरि पनि अब सहयोग गरिदिनु भन्न चाहन्छु।
श्रीमानले चाहिँ के गर्नुहुन्छ? श्रीमानको बारेमा थोरै केही भनिदिनुहोस् न।
गाडी चलाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ? अहिले आउनु भएको छैन अहिलेसम्म?
अहिले आउनु भएको छैन, अहिले 9-10 बज्छ आउँदाखेरि।
बिचरा
तरकारी लिएर आउनु भनेको पैसा भए ल्याउँछु भन्नुहुन्छ।
तरकारी लिएर आउनु भनेर पैसा भए ल्याउँछु भनेपछि कस्तो कस्तो
बेलुका आउँदा तरकारी लिएर आउने भन्यो भने पैसा भयो भने ल्याउँछु भन्नुहुन्छ।
बिचरा यो दुःख हो नि होइन।
हजुर हजुर।
पैसा भयो भने म ल्याउँछु भन्यो भने हेर्नु त होइन, मैले त आफैले विश्वास नलागेर म त घरमै आएको क्या। कतिजनाले त फेक गर्छ नि त।
हो हो हो।
अहिले मैले आफै हेर्छु त, अब त्यो खानेकुराहरू पनि म हेर्छु होइन, सुत्केरीले के के खाने गरेर छ अहिलेसम्म आउनु त देखाउनु त।
इन्टरभ्यू हुन्छ। हजुर। इन्टरभ्यू हुन्छ।
यो बच्चालाई दिएको हो बिचरा
हो हो। खानेकुरा देखाउनुहोस् न। सानो बच्चा काखमा बोकेर उहाँ चाहिँ
साग छ हेर, यो सुकेको साग रहेछ, मसलाहरू ल हेर, मसलाहरू यति छ है। सुत्केरीले खाने चामल,
ए बिचरा
चामल भने मजाले एकजनाले भात खायो भने एकचोटिमा सकिने चामल छ, एकचोटिमै।
एकचोटिमा सकिन्छ। हो।
बुझ्नु, मैले दिएको पैसाले चाहिँ एक बोरा चामल ल्याइहाल्नु ल।
इन्टरभ्यू
ल, अनि कोठा भाडा पनि पुग्यो होला है, कोठा भाडा पनि पुग्यो होला।
हुन्छ।
अनि मैले दिएको पैसाले चाहिँ उ गरिहाल्नु ल, हस्। अनि सहयोग आएको पैसाहरूले अनि पछिको समयमा आफ्नो बच्चाको लागि पढाउनको लागि होइन, गुरुमासी कसैलाई गएर हात माग्नु पर्दैन ल, कसैलाई हात थाप्नु पर्दैन। सहयोग आएको मान्छेहरूले दिएको सहयोगलाई चाहिँ हात थाप्नु है, म यही भन्छु, नहातिनु अबदेखि ल। हिजो रुँदै गएको थियो क्या, मबाट गएर धेरै बेर कुरा गर्नुभयो, उहाँको समस्या बताउनु भयो। मैले चाहिँ बहिनीको लागि भन्दा नि मैले बच्चाको लागि सहयोग गरेको छु। अरूले देखियोस् या नदेखियोस्, प्रकाश भुजेलको यो नै मानवता हो, यो नै धर्म हो। प्रकाश भुजेलले यस्तै दिनदुखीहरूलाई पहिल्यैदेखि भनौँ न साथ दिँदै आएको थियो भने अझै पनि म दिन्छु होइन। अरूले जेसुकै भने पनि हाम्रो कर्म र काम चाहिँ सधैँभरि यस्तै हुँदैछ।